पुरा लाइभ स्नोफल भइरहेछ। फर्स्ट टाइम हो मैले चाहिँ यो एक्सपिरियन्स। कहिले पनि म यसरी हिउँमा खेलेको थिएन है। यहाँ त अब हिउँको त पुरै ठाउँ चाहिँ जीवनमा एकचोटि आउनै पर्ने ठाउँ रहेछ। नेपालमा पनि यस्तो ठाउँ रहेछ, मलाई थाहा पनि थिएन है, इमेजिन पनि गरेको थिइनँ मैले चाहिँ। स्वर्गको एक टुक्रा हाम्रो नेपाल कस्तो लागिरहेछ, लास्टै मजा आइरहेछ, अमेजिङ फिल भइरहेछ है। यस्तो चाहिँ कहिले नै फिल भएको थिएन होइन। यता होला है,
कता हो बाटो?
कता हो बाटो?
किधर है बाटो?
Oh my God, so awesome. यो चाहिँ हाम्रो ट्रेकिङ डे 2 को नाइट डिनर हो। अहिले चाहिँ हामी मार्दी हाई क्याम्प नजिकै छौँ र यो चाहिँ हाम्रो अहिले चाहिँ डिनर। स्विट, सो नाइस, पुरा स्नोफल भइरहेछ लाइभ। अब हामीले त प्रायः यस्तो लाइभहरू कहिले देखेको थिएन है। पुरा स्नोफल लाइभ भइरहेछ यहाँनिर। हिउँ परेर गुराँसको पातमा पुरै हिउँको फुल भएछ। यो चाहिँ व्हाइट गुराँस भएछ। सो स्विट के, so nice, so awesome, so amazing snowfall. And यो चाहिँ हाम्रो हिउँ मान्छे हो, हिउँ म्यान। कस्तो खतरा बनाएछ है हामीले। हामी चाहिँ यता लोक्याम मार्दी हिमाल रुटको बाटोमा रहेको होटल स्तुपा एन्ड रेस्टुरेन्टमा अब हामी यतै खाना खाएर चाहिँ, यतै खाना खाएर चाहिँ हामी हाई क्याम्पसम्म जाने भनेको। हाई क्याम्पसम्म जान चाहिँ सकिन्न रे, एकदमै धेरै हिउँ परेको छ अरे। अनि हाई क्याम्पसम्म चाहिँ जान सकिन्न भन्दै हुनुहुन्छ। अब हामी चाहिँ यतैतिर खाना खाएर चाहिँ बिस्तारै बादल डाँडासम्म चाहिँ जाने भनेर सोच गर्दैछौँ, प्लान गर्दैछौँ। अब हेरौँ कहाँसम्म जान सकिन्छ। ऊ हिरा पुरा त्यहाँनिर भाँसिन्छ है यहाँ त। सो अब हामी चाहिँ खाना खानलाई रेडी भयो। अब हामी खाना खान्छौँ यहाँनिर चाहिँ। यता चाहिँ गेस्ट हाउसहरूको नामहरू राखिएको रहेछ, लोकेसनहरू। सो अब हामी यहाँनिर जाने हो, होटल स्तुपा एन्ड रेस्टुरेन्ट खाना खान जाने यहाँ अब हामी। वाउ, यहाँ चाहिँ स्नोफल भइरहेछ अहिले। वाउ, सो नाइस, कस्तो मजाले स्नोफल भइरहेछ। यो मनै चलेछ माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भनिदिनु है भनिदिनु मेरो। गाह्रो छ नि हौ हिँड्नलाई। ल ओके, यस्तो गाह्रो छ हिँड्नलाई है। सबैजना हिँडिरहनु भएको छ, स्नोफल भइरहेछ, यति धेरै छ स्नो हेर्नुहोस् यहाँनिर। Oh my God, oh my God, किन रहेछ दिदी? यहाँ त झन् पुरा जमिरहेछ। Oh my God, snow खेल्नु मजा चाहिँ मजा लाग्छ मलाई पनि। कति धेरै परेको हो कि। ओहो,
ओके, राम्रो छ
Wow, so nice.
भैया।
ए सोल्टिनी कता हो?
बाटै बाटो सोल्टी। Wow, so sweet, so nice, so amazing. हाम्रो नेपाल पनि स्विजरल्यान्डभन्दा कम छैन है guys. Wow, so nice, so awesome, so amazing snowfall and place. हाम्रो नेपाल पनि स्विजरल्यान्डभन्दा कम चाहिँ छैन है गाइज। हेर्नुहोस्, एकदमै राम्रो आनन्द, कस्तो मजाले स्नोफल भइरहेछ। पुरा अनुहारभरि लाग्यो। So sweet, so nice. Hello hello guys, दिदी हेर्नु न कस्तो दामी देखेको।
हेलो, वाउ है,
वाउ, कस्तो राम्रो भइरहेछ कि स्नोफल। हो, सो स्विट, सो नाइस। कता गयो दुईजना पछाडि?
यो सबैको आउने गरेर
वाउ, कस्तो लागिरहेछ कि लास्टै मजा आइरहेछ, अमेजिङ फिल भइरहेछ है।
मजा आइरहेछ।
यस्तो चाहिँ कहिले नि फिल भएको थिएन होइन। यता होला है,
ऐ कता हो बाटो?
कता हो बाटो?
किधर है बाटो?
Oh my god, so awesome, so nice. हामी कहाँ छौँ? स्विजरल्यान्डमा त छैनौँ नि हामी, हो? हामी स्विजरल्यान्डमा छौँ गाइज, नेपालको स्विजरल्यान्डमा।
हेलो, छिटो छिटो आउने।
हाम्रो देशमा पनि यस्तो यस्तो ठाउँहरू रहेछ भन्ने कुराहरू हामीलाई थाहै थिएन है, फर्स्ट टाइम थाहा भयो। I'm so happy. साह्रै राम्रो राम्रो ठाउँ हेर्नु दिदी। सो स्विट, सो नाइस। पुरा स्नोफल भइरहेछ लाइभ। अब हामीले त प्रायः यस्तो लाइभहरू कहिले देखेको थिएन है। पुरा स्नोफल लाइभ भइरहेछ यहाँनिर।
जाऊ जाऊ
So nice, so beautiful place. Feeling so awesome, so amazing है। हाम्रो नेपालमा पनि यस्तो ठाउँहरू रहेछ है, थाहै थिएन। हामी घरमा बसेर यस्तो कुराहरूलाई हामीले यति धेरै मिस गरिरहेको रहेछौँ। तर आज यस्तो फिल भइरहेछ कि ओ my God, हाम्रो नेपालमा पनि यस्तो ठाउँ छ भन्ने। लाइक म चाहिँ स्विजरल्यान्ड आएको जस्तो फिल भइरहेछ होइन।
भैया, भैया।
यहाँ चाहिँ मान्छे पुर्ने काम हुँदैछ जिउँदै। यहाँ चाहिँ पुरै मान्छे पुर्ने काम हुँदैछ। Wow, amazing. माथिसम्म यस्तै हो है यो?
माथिसम्म यस्तै।
ओ my God, कसरी जाने होला? ओ पुरा लाइभ स्नोफल भइरहेछ। फर्स्ट टाइम हो मैले चाहिँ यो एक्सपिरियन्स। कहिले पनि म यसरी हिउँमा खेलेको थिएन है। यहाँ त अब हिउँको त पुरै कुरै नगरौँ कति छ भन्ने कुरा त होइन। अब भिडियोहरूतिर चाहिँ मैले देख्थेँ होइन हिउँहरू, तर यहाँ हिउँ कति छ भन्ने कुरा चाहिँ गाइज यहाँ देख्न सक्नुहुन्छ है। पुरा लाइभ स्नोफल भइरहेछ। यो चाहिँ हामी यहाँ भर्खरै पुग्यो, बादल डाँडा जाँदैछौँ हामी चाहिँ। हाई क्याम्पभन्दा अलिक तल हो बादल डाँडा चाहिँ। हिउँ मान्छे हो, हिउँ म्यान।
1 2 3।
यता हेर्न,
कस्तो खतरा बनाएछ है हामीले,
छिमे 1 लास्ट ल 1 2 यता ए सुनिन 1 2 3।
यता हेरेको
कस्तो खतरा बनाएछ क्या हिउँ मान्छे चाहिँ।
हामीले यता हेरेको फोटो खिचौँ भनेको।
हिउँ परेर गुराँसको पातमा पुरै हिउँको फुल भएछ। यो चाहिँ व्हाइट गुराँस भएछ। सो स्विट के, पुरा व्हाइट गुराँस भइरहेछ। यो ठाउँ चाहिँ जीवनमा एकचोटि आउनै पर्ने ठाउँ रहेछ। नेपालमा पनि यस्तो ठाउँ रहेछ, मलाई थाहा पनि थिएन है, इमेजिन पनि गरेको थिइनँ मैले चाहिँ। स्वर्गको एक टुक्रा हाम्रो नेपाल। वाउ, अमेजिङ अमेजिङ हुन्छ नि, कहिले सोचेकोसम्म थिएन कि मैले हाम्रो नेपाल यस्तो छ भनेर। यति राम्रो, यति सुन्दर रहेछ भन्ने कुरा चाहिँ मैले कहिले सपनामा पनि सोचेको थिइनँ। तर आज मैले प्रत्यक्ष आफ्नै आँखाले देख्न पाइरहेको छु। उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ, मेरो साथीहरू, ग्रुपहरू। कस्तो गाह्रो भयो क्या, खुट्टा स्लिप भएर पुरै।
बसम बसम।
यो हनी सिङ्गर
हो।
दामी होइन। हामी घर बसेर यी कुराहरू सबै मिस गरिरहेको थियौँ हामीले चाहिँ है। हामीलाई थाहासम्म थिएन कि हाम्रो नेपालमा यस्तो ठाउँ, यस्तो सुन्दर ठाउँ छ भनेर है। सो
बादल डाँडा कति नै ए यहाँ पुगिसक्यो एकछिन बादल डाँडा।
यहाँ बादल डाँडा आइपुग्यो हामी। Welcome to बादल डाँडा। हामी चाहिँ अहिले 3300 मिटर माथि हाईमा छौँ। यहाँ चाहिँ होटलहरू थुप्रो रहेछ, होटलको नामहरू। हामी चाहिँ अहिले बादल डाँडा आइपुग्यो है। हेर्नुहोस्, वाउ सो नाइस के हुन्छ नि, म इमेजिन पनि गर्न सक्दिनँ कि यति राम्रो ठाउँ थियो भनेर हाम्रो नेपालमा है। So nice, so amazing, God. So अब हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्म रहेको छ, किनभने हामी हाई क्याम्प जाने भनेर हिँडेको खास चाहिँ हाई क्याम्प चाहिँ जान सक्ने अवस्था छैन। हेर्नुहोस् हिउँ यहाँनिर पुरा मान्छे भाँसियो भने मान्छे निस्कन सक्ने अवस्था छैन यो हिउँमा चाहिँ है। सो हामी चाहिँ अब यहाँदेखि चाहिँ उँभो नजाने भन्ने प्लान छ, किनभने हामी चाहिँ हाई क्याम्प नै जाने भनेर हिँडेको हिँड्नको लागि चाहिँ, तर हाई क्याम्प जान नसक्ने भएर हामी यतै बस्छौँ। यहाँ चाहिँ पुरा एउटा घरलाई पुर्ने हिउँ जम्मा भएको रहेछ। अनि यहाँनिर चाहिँ गेस्ट हाउसहरू रहेछ, Anamika Twin Peak guest house, Machhapuchhre गाउँपालिका 9 कास्की पर्दो रहेछ। हामी चाहिँ मेबी यतै बस्छौँ होला आज। अब यतैतिरको गेस्ट हाउसमा बस्छौँ। आज अलिक अहिले चाहिँ झुस्से लागिरहेछ, बादल लागिरहेछ, सो केही पनि देखिरहेको छैन यहाँ। ओ गाइज कम फास्ट।
म माथि हिँड्न सक्दिनँ भनेर
गाइज अब हामी यतै बस्छौँ आज, यही बादल डाँडामै।
त्योभन्दा माथि जाने हो, जान सक्छ।
यहाँभन्दा माथि नजाने होला कि, बादल डाँडा त यो अफै भएछ पनि, कति पनि थाहै छैन। के डिनर टाइम भयो है। Wow, looking so tasty. यो चाहिँ हाम्रो ट्रेकिङ डे 2 को नाइट डिनर हो। अहिले चाहिँ हामी मार्दी हाई क्याम्प नजिकै छौँ र यो चाहिँ हाम्रो अहिले चाहिँ डिनर गर्ने टाइम भयो।
यो सोल्टी भन्दै सर। तिमी नै हौ, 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 तिमी नै हौ।
समायो नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ जहाँ भन्नेले भनोस्, गरोस् हाम्रो बारे कुरा। तिमी नै हौ मलाई आफ्नो भन्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। तिमी नै हौ।
रोए क्या लाउनु।
तिमी नै, तिमी, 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 तिमी नै।
वाउ, आज यी नजिकै आएर यी हिमालहरूलाई हेर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेछ। हेर्नुहोस्, हाम्रै अगाडि सामु हिमाल सेताम्मै हिउँसँगै उभिरहेको छ। हामी चाहिँ माछापुच्छ्रे मार्दी हिमाल छेउमा छौँ। Good morning everyone from Mardi Himal. यहाँ चाहिँ हिउँले पुरै घरहरू पनि आधा आधा डुबाएको छ।